Good morning, welcome to my new blog. र आजको ब्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। सो हामी चाहिँ अब चल्दिएको होइन पोहोतिर। अलिक हाम्रो बजिसक्यो 9 8 5 10 15 20 15-20 मिनट बजिसकेको छ होइन। सो अनि चाहिँ हामी जान लागेको पोहोमा, किन भन्दाखेरि कार्ड ल्याउने काम छ घर हाम्रो होइन। कति कार्ड ल्याउने काम छ, त्यही भएर जानु थालेको पोहोतिर। सिन त सो गाइस हामी आइपुग्यो हर्सी भन्ने ठाउँमा होइन। सो गाइस यो दबाई चाहिँ नपाइएको अवस्था छ होइन, यसको खोक्रो मात्र भयो अनि टक्क यो दबाई चाहिँ नपाइने होइन हाम्रो फुवामा। अब यसलाई चाहिँ मगाउनु पर्ने सङ्घर्षबाट है त।
कहाँ गरौँ न?
त्यहाँ तिलक सरकार कहाँ लिएर कहाँ यत्रो फरक मेरो
फर्दै।
त्यही पल्तिर चरै बोक्छौ तिमी त, तिमी त पुरा चरपै बोक्छौ तिमी त। 150 150को रिचार्ज कार्ड है त। अनि टक्क राख्नुपर्ने हुन्छ गोजामा है। ल 150 ओ अङ्कल त्यो पाउनु त। गाईहरू पुरा के भन्छ यसलाई दुईवटा रहेछ होइन। पुरा हामी त के अरे दुईवटा रहेछ, एउटा मात्र रहेछ भन्नु पुरा फेरि अङ्कललाई फर्काइदिएको आएको यार। अघि पर्खिनु भनेको होइन, कोही के भन्छ जस्तो यहाँ यस्तो रहेछ होइन। अनि चाहिँ यसलाई यस्तो भयो है। त्यसपछि त खास गरी यस्तो दुईवटा रहेछ होइन 50 कार्ड। अनि यस्तो गरेर दिइरहेको अङ्कलले मलाई। अनि टक्क दुईवटा भएर देखेँ म त कार्ड 150 छ यार, मागेको मैले 200को भनेछु। अन्त यस्तो भएर दिएको रहेछ मस्त। एकछिन त म त यार हराएको छु कार्ड भने। हाम्रो फुल कति राम्रो गाई होइन, गाई यसलाई के भन्छ सयपत्री फुल। सो हामी अब चल्दै काम तर है। पहुँच गए हर्सीमा। सो हामीले अब साकट साइफल लानुपर्ने हुन्छ यो है। अनि टक्क एउटा हातमा छोप्नु पर्ने हुन्छ, एउटा हातमा टक्क लानुपर्ने हुन्छ। ल मेरो आइडिया हेर्नु पऱ्यो, एउटा औँलाले है टक्क लाएर होइन। Bye bye. So हामी आइपुग्यो पौवा विष्ट चोक है त। हामी टक्क काममा आइपुग्यो है। त्यस्तै हो। सो हाम्रो पुरा टक्क के भन्छ त्यसलाई ढुङ्गा दिने काम छ है, पुर्ण दिने काम छ त्यो चाहिँ हो। अन्त
तिमीले ढुङ्गा र चाहिँ यहाँ मसला दिने गर तिमी।
फाइनली काम भइसक्यो, हामी चाहिँ चल्दै घरतिर होइन। टाइम भइसक्यो त। हिजो घरमा अलि उज्यालो भयो जस्तो लाग्यो मलाई होइन। यो गाइज
मैले कहाँ चिनी थिएँ त बल्ल चिनी।
तल्लाको माइली फुपूको फोटो नि आयो आमा भन्ने हुँदा
आयो आमा फोटो पनि।
माइली फुपू भन्छन् को।
ए माइली फुपू भन्छन्।
ए
ए ल अबदेखि माइली फुपू।
ए भाइ, तिम्रा हजुरबाले र हाम्रो आमाका दाइले मित लागेका,
हजुर हजुर अँ ए
त्यही भएर हामीले के बुवा आमाका दाइ हजुरलाई हुसारको घरसम्म आइदियो अरे।
हाम्रा बाघा
साक्षे बाबाले र हाम्रा मामा, मेरो साक्षे मामाले मित लागेका बाँ जोडेर आउने जाने गर्थे, त्यही भएर हामी त्यो गाउँ आउने जाने गर्ने त्यही हो नातो।
ए अँ तास
त्यही भएर आमाले त चिनेको चिनेको नि छोरा आयो भन्नु भनेको त्यही हो।
हजुर।
हामी चक्कर चल्दिएको आफू चाहिँ है गाडा साडा लिएर हिँड्दै केटाहरू। ला कहाँ मकै भुटेछ गाई, बस आयो त। वाउ आहा क्या बासना आइदिएर यार बाटोमा त। अनि कहाँ हुनाले होइन मकै भुटेर सदा खाउँला भनेर होला। अन्त त्यही बेलामा जाने नि त होइन, त्यो मकै ढाबेर राख्यो भने ठिक हुने। सो नि सो गाइस हामी चाहिँ सम्झी पर्ने हुन्छ है त। त्यसले है 20 रुपियाँ। सो गाइस अनि पार्ले बिस्कुट लानुपर्ने हुन्छ आफूले होइन, पुरा यो एकदम पुरा सानो खालको बिस्कुट है, त्यही भएर यसो चाख्दिउँ भन्दा गाइस यारमा पर्दो रहेछ 20 रुपियाँ होइन। यो पार्ले चाहिँ सानोमा खाएको होइन, अब अहिले चाहिँ खानुपर्ने हुन्छ हामीले पार्ले बिस्कुट है। कति धेरै हुँदो रहेछ हौ। हो
त्यो भ्लग गरेको युट्युबमा हाल्नुहुन्छ कि केमा हाल्नुहुन्छ?
युट्युबमा
फेसबुकमा, युट्युबमा?
बोका फाइनली हामी घर पुगिसक्यो गाइस होइन। के छ तरकारी भात छ तरकारी खै भात तरकारी खै। सो अनि हामीले हेर्नुपर्ने हुन्छ के छ यहाँ है। ढेँडो रहेछ, तरकारी दाल रहेछ, भात रहेछ होइन। सो अब काम खाइहाल्नु पर्ने हुन्छ। सो गाइस हाम्रो अब खाने के भनेको पुरा पास्ता र भात है, पुरा फुरेको फुरेको भातमा यसमा करेलो होइन, त्यति करेलो होइन, त्यसपछि चक्का पास्ता। यो चाहिँ हाम्रो पुरा कुखुराको मासु पाएको छ अहिले, यता ढेँडाको बान, लोकल कुखुराको मासु होइन।
लोकल हो, लोकल। लोकल कुखुरा मासु।
पापा यता यसो त्यता भने पापा यता आराम गर्नु छ भन्नु।
हाम्रो कुची है बाउ फेरि यतै के अरे पिठो होइन, पास्ता चल्दैछ। पास्ता र दाल चाहिँ के केलाई भन्छ भनेको दाललाई चिनी मिसाएर बनाएको हुन्छ भनेको थिएँ मैले। त्यो भएर मम्मीको हाँस्नुहुन्छ कि खास रहेछ यसलाई यो सुनकलीको बोक्रो रहेछ यो बुढा बोक्रो क्या। टक्कै राखेपछि टक्कले यस्तो मिठो बास्ना हुन्छ के भन्ने। हिजोको ढेँडो हामी अहिले खान लागेको कसले ढेँडो हो बिहानको?
बिहान